पनि आइसकेको छ। मेरो रुममा जानुपर्ने छ उठाउन यार।
के बोले भाइ? के बोले? के बोले?
ओ वाउ, क्या खतरा उडाइदिएर यार। So hello everyone, welcome back to my channel. ल त अहिले मेरो नयाँ भर्खर भर्खर फेरि राइड पनि आइसकेको छ। 11:58 भइरहेको छ। मेरो राइड आइसकेको छ पठाउमा। म चाहिँ लोकेसनमा जाँदैछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने यसो कमेन्ट समेन्ट गरिदिनु होला। सो म चाहिँ अहिले राइडमा निस्किसकेको छु। सो अझै हेर्दै गरिदिनु होला। म चाहिँ अहिले पिकअप लोकेसनमा पुग्न लागिसकेको छु। ओ किन हेरे भाइ, साइड राइड बालिरहेको छु त। दाइ बस्नु। हस् हस् भयो ल। यस्तै राइड पाइन्छ कि यहाँ कन्ट्याक्टमा छ 137 150। हस् welcome. So यो राइड पनि कम्प्लिट भयो। अर्को राइड पनि मेरो आइसकेको छ। आमामामा यहाँदेखि भित्र पो हो। ओ my God, बाप रे बाप, यति टाढाको मलाई दिने? यति टाढाको यस्तो त नगर्नु पर्ने हो नि मलाई त। सो पिकअप लोकेसनमा नि आइसक्यो। यो दोस्रो राइड हो मेरो आजको, आइतबार हो, सन्डे टुडे अगाडि हो। हजुर है दाइ, बस्नु। अर्को पठाउ थिएन कि क्या हो, मलाई पनि दिएछ उता।
तपाईँ राइड पुरा गरेर आउनुभयो?
अँ म राइड पुरा गर्दै थिएँ अनि यहाँबाट राइट हो कि सिधै जाउँ है?
सिधै
राइडमै थिएँ अनि फोन गरेको मैले अघि। अब के गर्नु होइन, अब के गर्नु, आउनु त परिहाल्यो। त्यही हो, मान्छे अलिकति वेट गऱ्यो भने जानु त जान्छु म जहिले। हिजो त 2.3 किलोमिटर गइदिँदा राति उता किर्तिपुर हुँदाखेरि कति टाढा गइदिएर। तर हिजो ठिकै भयो, डबल लोड लानु पऱ्यो राति, डबल पैसा पनि आयो।
ए डबल।
डबल लोड लगेको डबल पैसा आयो नि। कति 115 थियो अनि दुईजना लगेको 250 दिनुभयो।
चेकिङ सेकिङ थिएन?
केही पनि थिएन यता तल है, थिएन उता किर्तिपुरतिर माथितिर थियो कि, त्यही भएर म यही चोकको तल थिएँ ठ्याक्कै।
तनाव। धन्यवाद है।
ए हस्,
कति 80 हो?
125
20 रुपियाँ।
हेर्नु त त्यसमा कति आएको छ?
यसमा के 20 रुपियाँ 19 रुपियाँ गरिदिन्छु।
हस् हस् हुन्छ। ओहो यो ए हस् हस् welcome.
धन्यवाद।
So यो राइड पनि मेरो अर्को आइसक्यो, थर्ड राइड। आज त राम्रो राइड आइदिएर, आज चाहिँ ठिकै हो दिन जस्तो लागिरहेछ। This one is my third ride. So उहाँ कता हुनुहुन्छ म अहिले फोन गर्छु। अगाडि हुनुहुन्छ जस्तो छ, उहाँ नै हुनुहुन्छ कि? हजुर हो, बस्नु जाउँ। त्यही हो।
हिँडेन। इन्ड्राइभ चढाएको छु त। आमामा, यही बानेश्वर चिन्दाखेरि पनि बानेश्वरै जस्तो फेरि।
कहाँ बानेश्वर हुनु?
बानेश्वरबाट चाहिँ इन्ड्राइभमा आइस् कि भनेर नि एकछिन कि त्यो जाम पनि आधी घन्टा हुन्छ तिनकुनेबाट।
सो यो राइड पनि मेरो कम्प्लिट भइसक्यो। सो अब खाना खान जानु पर्यो। कति बजिरहेको छ? 12 बजेर 42 मिनट, सरी 11 बजे, 12 बजेर 42 मिनट, ठिकै त भने मैले। सो अब चाहिँ खाना खाऊँ, त्यसपछि फेरि पनि राइड कन्टिन्यू गर्नुपर्छ। छिटो छिटो हान्नुपर्छ आज त राइड। पठाइ ए अफलाइन हान्नु पऱ्यो, नभए आइदिन्छ कि। My God, कुनै भर हुन्न नि। सो थोरै बेरको लागि चाहिँ अहिले वेट गरौँ। सो कति मिनट भयो हामीले राइड गरेको टाइम चाहिँ अहिलेसम्म भनेपछि 10 9 कति 11 बजेर 56 मिनटमा मैले राइड स्टार्ट गरेको थिएँ। कति 10 11 बजेर 56 मिनटमा मैले राइड स्टार्ट गरेको थिएँ। मतलब 1 12 मतलब 1 घन्टा 43 मिनट 45 मिनट बुझौँ। 1 घन्टा 45 मिनटमा मैले राइड गरेँ। कतिवटा 3वटा राइड गरेँ 293को। सो अब फेरि पनि कन्टिन्यू गरौँ ल एकछिनपछि, नभए ठुलो ब्लग गइदिन्छ। सो ल अहिले चाहिँ यति नै। अघि जानुहुन्छ भनेको त मैले।
अनलाइन भएछ है।
ल सो 1 बजेर 54 मिनट भयो। यो राइड पनि मेरो आइसकेको छ। हो अहिले चाहिँ हामी जाँदैछौँ। अफलाइन सोधेर फेरि अनलाइन गर्नुभएछ उहाँले, केही छैन झनै राम्रो। जाम त जामै हुन्छ, अहिले अलिक कम छ। 10 बजीतिर त आमामामा कति धेरै हुन्छ। 9:30 बजीतिर निस्किनुपर्छ। ए खुट्टा हाल्ने ठाउँै हुँदैन, यसरी हिँड्नै मिल्दैन, पुरै टोटली जाम।
अस्ति बन्दको बेलामा त एकछिन त ठक्कै भएको होला है।
बन्दको बेला, बस बन्द भएको बेला पुरै बाइकहरू त खालि बाइकै चल्थ्यो।
बाइक त एकजना अगाडि गएको
यहीँ त हुनुहुन्छ, धेरै अगाडि जानु भएको छैन होइन? मन्दिर आयो, एक राउन्ड घुमौँ न है। ए
अघि हिँडिसक्यो हामीलाई यता हेर न, यता राइटतिर हेर त।
Right side. So यो राइड पनि मेरो कम्प्लिट भयो है। सो यो राइड मेरो आइसकेको छ। राइजिङ अलिकति अफलाइन गरेर अनलाइन गरेर। हेलो हजुर, लोकेसनमै है? हजुर ए ल ल ल हस् हस्। सो यो वान वे छ तर पनि म रङ साइड हिँडिरहेको छु। मन्दिरको गेटमै हुनुहुन्छ अरे। तपाईँ दाइ हेमन्त हो दाइ? हजुर, न्यु बानेश्वर होइन?
कति हो
नयाँ बानेश्वर पार्क।
नयाँ बानेश्वर?
तपाईँ कहाँ हो?
नयाँ बानेश्वर होइन त, बालाजी चोक।
ए त्यसो भए अर्कै मान्छे होला। हेमन्त होइन नि हजुरको नाम?
होइन, आकाश।
ए त्यहाँ होला, उतापट्टि सोध्नु त।
यता होला।
मेरो पठाउ हो क्या। ला हेलो, कहाँ हुनुहुन्छ? ल आउनु न।
अब एकैचोटि तल तल त्यहाँ बानेश्वर है, चियादानी छ नि, चियादानी
हस् हस् हजुर लोकेसन त बानेश्वर चोकमै छ त।
फेरि त्यो भेटाइएन कि, त्यही भएर।
चियादानी, चियादानी त तलतिर छ।
हजुर। हजुर, त्यही हो कि त्यो लोकेसनै आउँदो रहेछ पठाउमा, त्यही भएर दिमाग खराब भयो कि।
ए ल, ए आउँछ त हौ। अघि भर्खर मैले चियादानीको राइड हानेर आएको।
हो, अब मैले गरेको आएन कि।
अँ म भर्खरै उता भक्तपुरबाट।
चियादानी थिम छ नि त्यहाँ पाइला बोइज होस्टेल, त्यहाँ थियो हो, मैले हानेको आएन कि।
अँ ए खै अरू कस्तो होला, केही छैन। त्यहाँसम्म गयो भने अटोमेटिक चेन्ज हुन्छ रेट, अटोमेटिक अप डाउन हुन्छ क्या पैसा, केही गर्नै पर्दैन हामीले।
हजुर। ए।
कुदायो भने चेन्ज हुन्छ। अघि कति थियो हेर्न, बढ्यो 90। सो पनि आइसकेको छ, त्यहाँबाट माथि जानुपर्ने भएछ। सो यो राइड मेरो फेरि पनि आइसकेको छ। Let's go. यस्तो दिनु पऱ्यो नि राइड होइन, अनि पो मजा आउँछ गर्न है। एउटा सक्यो अर्को गऱ्यो, एउटा गऱ्यो अर्को गऱ्यो है। फोन हानौँ न नभए के थाहा क्यान्सल हान्दैला कि, क्यान्सल त हाल्दैन, फोन हान्दै बेलासम्म त म त पुगि नै हाल्छु उहाँसम्म। केही छैन, म फोन हान्दैन फेरि। हेलो, कहाँ हुनुहुन्छ तपाईँ हो? हजुर हजुर, जाम यहाँ कहिले बनाउने है यत्रो चढ्नु उत्रिनु यति मात्रै बिग्रिएको छ फेरि।
कहिले यस्तै यतै साइड लगाइदिएको छ।
यता यता साइडमा रोकिदिन्छु ल।
लगाइदियो।
45। यो राइड सानै हो, उठाउँदैछु, उठाउँछ कि उठायो। वाउ, म चाहिँ गएँ लोकेसनमा पिकअपको लागि है। तपाईँ बस्नु त।
के अरे पिकअप लोकेसन अलि टाढाको देखायो कि, त्यही भएर ठ्याक्कै ठाउँमा देखायो।
ए यहाँबाट जान पाए हुन्थ्यो। कहाँ जानुपर्ने? कहाँ जानु? भोलढोका भन्ने कतापट्टि हो?
भोल्टामा थाहा छ?
देखा पनि छैन म।
रोडबाट भित्र कि, रोडबाट भित्र जानु। भोल्टाको त्यहाँबाट नानीतिर आउनु कि यता लाइन।
भोलढोका है। ए त्यहाँभित्र होइन, हेर्नु न।
भोल्टाको सर्च गर्नु त कति हो?
स्कुल हो कि कुन स्कुल हो भन्नु त?
स्कुलको नामै थाहा भएन।
स्कुलको नाम थाहा भएन।
भोल्टोका जानु, भोल्टोका ठाउँ नाम एरिया नै भोल्टोका हो।
भोलढोका है, भोलढोका च्यासल चोक छ, भोलढोका लेखेको छ।
च्यासल भोल्टोका हो कि।
च्यासल चोक भोलढोका 77 आइरहेको छ।
70 रुपियाँ कति रुपियाँ, 60 75।
77 77।
ल म एकछिन वेट गरेर म पिसाब फेर्नु आउँछु।
ल सबभन्दा भाइरल ठाउँ चिन्नु त कुन ठाउँ हो यार तपाईँहरू सबजना चिन्नुभयो होला है? कमेन्ट गर्नु है कुन ठाउँ चाहिँ सबैजनाले है। Oh my God, oh my God यार, खोल्दैन त जाम यार, खोल्यो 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 जाम जाम। One of the viral place चिन्नुभयो होला सबैले। कत्रो जाम भएको है यस्तो गर्मीमा। आम्मामामा,
हामी पोल्ने एकातिर।
ग्वार्कोको जाम भने बित्तिकै डराउँछ नि होइन? ओ यतैबाट है।
यहाँबाट भित्र जानु, भित्र
पऱ्यो यो बिना हेलमेटको चलाइरहेको छ। त्यो त अर्को ठाउँ थियो, उतै थियो तल
यहाँबाट सजिलो निस्किन्छ। कहिले स्कुल जानु आउँदैछ।
होइन कि? अघि हामी जाँदाखेरि जहाँबाट ल ल यो अफलाइन राइड गरेको 150। सो अब चाहिँ अनलाइन जाऊँ। सो एगेन राइड आइसकेको छ। ड्राइभमा चाहिँ यो चाहिँ हेलो दाइ, लोकेसनमै हो? हेलो, ल ल म आउँदैछु। हस् हस्। अब चाहिँ म चाहिँ बिना गएँ। हजुर।
हुन्छ, भ्यायो भने बेला चाहिँ।
गाडी छिराएर पुरा जाम है, गाडी नभए।
बाटो जाम।
ल बाटो छैन कि के?
सानो बाटो।
ल यो चाहिँ मेरो रुमतिर ठ्याक्कै उठाए त हुन्थ्यो। उठा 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 लोमै हानेछ यार। मैले त मेरो रुममै जानुपर्ने छ उठाउन यार। ओ वाउ, क्या खतरा उठाइदिएर यार। ल म चाहिँ लोकेसनमा जाँदैछु है। हेलो हजुर, लोकेसनमै हो? हेलो दाइ, लोकेसनमै हो? हेलो तपाईँ हो? बस्नु न। ओम शान्ति चौक है? यहीँ हो हजुर, यता? ए लामो साला।
यहीँ रहेछ।
ओम शान्ति चौक यहाँ छ, लोकेसन त्यहाँ किन जान्छ है?
हजुर, कता गयो?
होइन यहाँ माथि यही हो कि त्यो शान्तिनगर चोकमा गएको छ क्या यत्तिकै। हस् हस्। सो यो राइड पनि मेरो कम्प्लिट भइसकेको छ। 4:27। मैले भनेको थिएँ ठ्याक्कै मेरो रुमको छु, ठ्याक्कै उठाइदिए त त्यो गयो क्या पर्दिरहेँ। सो 4:30 बजिसकेको छ। अहिले चाहिँ म रेस्ट गर्छु आधी घन्टा जति है। सो अब चाहिँ रेस्ट गरेर त्यसपछि फेरि पनि म निस्किन्छु 4:30 बजे 5:30 बजे, एक घन्टापछि फेरि कन्टिन्यू गरौँला है। धेरै गर्मी छ, धेरै जाम भइरहेछ। सो एक घन्टामा जाम सकिन्छ होला। सो वान्स फेरि एगेन कन्टिन्यू गरौँला भिडियो है। अहिले चाहिँ यति नै। 6:47 भयो।
4:30 बजे म रुम गएको थिएँ, 5:30 6:30, 2 घन्टा मैले रेस्ट गरेँ। सो अब चाहिँ म यहाँ रोड वेटिङमा छु, अब राइड बज्छ होला कि त्यसैको वेटिङमा छु। सो अब हेरौँ। सो मेरो राइड आइसक्यो, धेरै मिनट वेट गर्नु परेन मलाई। कति छिटो राइड आएको यार, वाउ। कति 6 बजेर 48 मिनट, 6 बजेर 45 मिनटमा भिडियो बनाएको, 48 मिनटमा राइडै आएछ। ल यहाँबाट तलतिर हुनुहुन्छ अरे, जस्ट सेकेन्ड म फोन हानौँ, जाउँ है। सो एगेन राइड आइसकेको छ मेरो। ओ वाउ, यतै हुनुहुन्छ नजिकै, अब म जाँदैछु उहाँलाई पिकअप गर्नलाई है। रबिन है, रबिन होइन दाइ,
रबिन के नाम छ?
कुपन्डोल होइन?
अँ त्यो साथीले बोकेर आएको छ कि।
ठिक छ। तपाईँको नम्बर पठाउनु भएको भयो। ए हो, हस्, welcome. So यो राइड चाहिँ अलिकति अगाडि जानुपर्ने भयो। सो अहिले चाहिँ जाँदैछु म लोकेसनमा उहाँको। ओ my God, यस्तो गल्ली पनि यार, दिमाग खराब भइसक्यो। पनि छ। आम्मामा,
ए पहिला।
75 75। सो राइड आइसकेको छ मेरो। ओ my God, अगाडि हुनुहुन्छ मान्छे, म फोन गर्छु। हेलो दाइ, लोकेसनमा हो?
लोकेसनमा यो कलङ्की चौकबाट कालीमाटी जाने बाटोमा अलिकति अगाडि।
ए हस् हस्, म यो कलङ्की चोकमै छु, रेड लाइटमा छु, म आइरहेको छु ल। हस्। सो यो राइड चाहिँ मेरो कहाँको हो? ओ my God, red light 2 second, 1 second, 5 second, 2 second, 1 second, let's go. Zigzag पाराले चलाउन मलाई पनि आउँछ कि यार, but we should be ride a safe. That's why I am riding always a safe.
625 बस है म
हस्, बस्नु भयो।
जाउँ जाउँ।
अरे भाइ साहब, पछाडि ट्राफिक आयो, जहाँ पाइ त्यही रोक्छन्,
लोकल गाडी हो।
रोकिहाल्छ
कहाँ घर चाहिँ भाइको?
सरलाई।
भाइ नै होला होइन उमेरले त भाइ भनेन।
ए भाइ, भाइ त हो, 23 वर्ष पुगेको छ नि, भाइ भएन।
हो सरलाई हो। सरलाई कुन ठाउँ?
हजुर हजुर, सरलाई बरत भा।
हो एउटै प्रदेश परेछ।
हजुर दाइ, हजुर कुन ठाउँमा?
वीरगन्ज।
ए
लोकेसन थाहा छ नि कहाँ जानुपर्ने?
ए हस् हस्,
थाहा छ नि?
कपनमा होइन?
मलाई त थाहा छ, मेरो घरै हो त्यहीँ।
ए त भइहाल्यो नि,
तपाईँलाई थाहा छ कि छैन?
थाहा भइहाल्छ लोकेसन अब यसमै छ।
गुगलले घुमाएको घुमाए गर्छ फेरि।
होइन, धेरै त घुमाउँदैन, बाटो थाहा छ भने त्यही बाटो हो। बिस्तारै चलायो भने, आरामले चलायो भने अवश्य पुगिन्छ, नभए भर हुँदैन,
ठाउँमा पुगिन्छ।
कतार गरेर ठेकान छैन, कतार पनि पुगिन्छ।
ठेकान छैन, कसरी हो। 284। है। हस्। सो यो राइड पनि कम्प्लिट भयो मेरो। अहिलेको यो राइड पनि मेरो 11 बजीतिरको छ। यो राइड आयो। सो अहिले म जाँदैछु लोकेसनमा, फोन गर्छु। जाउँ है।
डरे ओइ डरे, गएर दुई गिलास खाएर भोलि 8-10 बजी मात्रै उठ है।
8-10 बजे।
भन्नै पर्दैन यो भोलि यो 8-10 नबजी आउँदैन यो।
किन नआएको भन्दाखेरि खाएर सुतेको थियो होइन।
भन्दा नि यो त आयो आयो भन्दै सिधै आयो आयो भन्दै सिधै गर्छ, फोन उठाउँछ सिधै।
ए अगाडि चाहिँ चेकिङ हुँदैछ, हेरौँ ट्राफिकले चाहिँ रोक्छ कि रोक्दैन है। ल है त चेक गरौँ है, ट्राफिक चाहिँ रोक्छन् कि रोक्दैन भनेर है। ल म भन्छु रोक्छ जस्तो लाग्छ, तर हेरौँ खोइ अब है। तर मोबाइल हेरेर रोक्दैन जस्तो छ, रोकेन रहेनछ यार। सो मजा आयो। वाउ, मेरो चाहिँ बाइक अलिक पुरानो भएर चाइनिज पकेट 1 वर्ष हुन लागिसक्यो। 1 वर्षभन्दा अब पुरानो चाइनिज पकेट हालेको थियो, अनि त्यसको नि 1 वर्ष हुन थालिसक्यो। सो अलिक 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 स्पिड भाग्दैन क्या मेरो बाइक है। सो आजको चाहिँ राइड मैले धेरै गरिनँ। 407 रुपियाँ छ इनड्राइभमा, पठाउमा 971, जम्मा यति नै भयो आज। अनि 150 अफलाइन थियो, भनेपछि कति भयो टोटल 971, 971 प्लस 407, 407 प्लस 150 भन्दाखेरि 1500 यति भयो होइन। यसमा तेल भनेपछि 300को भनिदिउँ होइन, 300, सरी कति आएको थियो यार, 1528 आएको थियो होइन। 1528 माइनस 300 तेलको है। अनि तेलको त्यति भयो। अनि तेलको त मात्रै, अब अरू त केही खर्च त छैन यसमा अहिले। अनि खाजाको 100 रुपियाँ हालिदिउँ। ओ सेट कति थियो, 1228, 1228 माइनस 100 रुपियाँ भनेपछि 1100 रुपियाँ मसँग आज भयो। धेरै राइड गरेको थिइनँ, टाइम पनि धेरै कम मैले दिएछु आज, अलिअलि काम परेर। सो आजको इन्कम चाहिँ यति नै हो, तपाईँले हेर्दै हुनुहुन्छ। यो टोटल 9वटा राइड मात्रै गरेको छु मैले यसमा। सो आजको लागि चाहिँ यति नै हो। सो अब फेरि भोलि पनि कन्टिन्यू गरौँला, भोलि चाहिँ धेरै राइड हान्ने प्रयासमा गर्छौँ है। सो सबैजनालाई good night, have a nice day to you all है। भोलि कन्टिन्यू गरौँला। च्यानललाई सब्सक्राइब गरिदिनु है सबैजनाले।